नमस्कार मेरो समादरणीय मित्र, सुखिन भवन्तु। आजको शीर्षक भुलेर पनि यी सात चिज मागेर प्रयोग नगर्नुहोस्। कति मान्छेको कस्तो बानी हुन्छ भने सकेसम्म मागेरै काम चलाउनु पाए जाति हुन्थ्यो भन्ने हुन्छ। किन खर्च गर्नु? यो लोभ भन्ने चिज नि, यो बहुत खतरनाक चिज हो। लोभले लाभ, लाभले विलाप भन्छन् नि। कहिलेकाहीँ कस्तो परिस्थिति हुन्छ भने नमागी नहुने, मागेरै चलाउनु पर्ने परिस्थिति हुन्छ कतिपय अवस्थामा, त्यो अलग कुरा रह्यो। तर यस्ता सात चिजहरू छन् जुन चिज तपाईले मागेर प्रयोग गर्न हुँदै हुँदैन, जुन विषयमा म आज तपाई समक्ष चर्चा गर्न लागिरहेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। यदि तपाईको अरूसँग मागेर कुनै सामग्री चलाउने बानी छ भने त्यो बानी आजै तपाईले त्याग्नुहोस्, किनकि धार्मिक मान्यता अनुसार, हिन्दू धर्मशास्त्रका अनुसार यो बानी आफैमाथि समस्या निम्ताउने पहिलो कारक मानिन्छ भनेर लेखिएको छ। कतिपय अवस्थामा त यसरी अरूसँग सामान मागेर काम चलाउने बानीले दुर्भाग्य समेत निम्त्याउँछ। तपाईको भाग्य खोसिन्छ, तपाईको भाग्य मेटिन्छ। वास्तु तथा धार्मिक मान्यता अनुसार अरूको सामग्री प्रयोग हुँदा, अरूको सामग्री प्रयोग गर्दा नकारात्मक ऊर्जा उत्पन्न भई हानि पुर्याउने गर्छ। तसर्थ केही यस्ता वस्तुहरू हुन्छन् जसको प्रयोग मागेर गर्नबाट तपाईँ बच्नुपर्ने हुन्छ। के के हुन् त ती सामग्री, आज यो भिडियोमा मैले चर्चा गर्न लागेको छु। त्यसैले यी विषयमा तपाईले जानकार रहेर तपाईले आजदेखि मागेर काम चलाउने बानी छोडिदिनुहोस् है। म 1 2 3 4 गरेर तपाईलाई बताउँछु। सबैभन्दा पहिलो नम्बर, चप्पल मागेर कहिले पनि नलाउनुहोस्। विवाह, पूजा आजामा धेरै मानिसहरू अथवा धेरै मानिस जमघट हुने कार्यक्रममा जुत्ता लगाएर आउने मानिसले अरूको चप्पल लगाउने गर्छ। अरूको बिहे भोजमा, अरूको कार्यक्रम अथवा कुनै त्यस्तो सभा समारोह जुन ठाउँमा हामी जुत्ता लाएर जान्छौँ त्यहाँ जुत्ता खोलिन्छ। खास गरी बिहे भोज पूजा आजामा हामी यस्तो भइरहेको हुन्छ, त्यहाँ पुग्छौँ, त्यहाँ पुगेपछि जुत्ता खोलेर राखिन्छ हैन। अब जुत्ता लाएर आइया हुन्छ, त्यहाँ अब कसैको त्यही आफ्नो मान्छेको, चिनेको मान्छेको त्यही चप्पल मागिन्छ र चप्पल लगाएर ओहोरदोहोर भित्र बाहिर गरिन्छ। धेरै मान्छेले गर्छन् यस्तो। र आसपासको काममा अथवा आसपासको काममा सघाउनको लागि भन्दै अरूको चप्पल मागेर लगाउने मानिसको अथवा धेरै मानिसको ह्याबिट हुन्छ। यो बानी सरासर गलत हो मेरो समादरणीय मित्र। यो बानीले दरिद्रता निम्त्याउँछ भनेर भनेको छ। अझ शनिको स्थान पैतालामा हुने भएकाले जसको चप्पल लगाइन्छ उसको सङ्घर्ष र दुःख आफूमाथि आइपर्छ। जुन व्यक्तिको चप्पल तपाईले मागेर लाउनु पनि त्यो व्यक्तिको पैतालामा भएको दुर्भाग्य तपाईमा सर्छ। जस कारणले गर्दा तपाईको राम्रै अवस्था हुँदाहुँदै पनि तपाईले चप्पल मार्फत उसको दुर्भाग्य आफूमा सार्नुभयो, उसमा भएको नकारात्मकता आफूमा सार्नुभयो। गल्ती बिल्कुलै नगर्नुहोस् यस्तो। खाली खुट्टा हिँड्नुहोस्। पृथ्वीमा यो माटोमा एकछिन खाली खुट्टा हिँड्दैमा केही हुनेवाला छैन। हाम्रा पिता पुर्खा, हाम्रा जिजु बाजेहरू खाली खुट्टा हिँडेर जीवन बाँचे, 100-150 वर्ष उनीहरू बाँचे। आज हामी 40 वर्ष बाँच्न पनि धौधौ किन भइरहेको छ त? हिँड्नुहोस्, खाली खुट्टा हिँड्नुहोस्, फरक पर्दैन। तर अरूको चप्पल मागेर अब तपाईँ आसपासमा ओहोरदोहोर नगर्नुहोस्। नम्बर 2, घडी। कहिल्यै पनि भुलेर पनि बिर्सेर पनि अरूको नारीमा बाँधिएको घडी खोलेर आफूमा नलगाउनुहोस्। खास गरी युवा पुस्ताहरूमा, केटाहरूमा, केटीहरूमा यस्तो बानी हुन्छ। शास्त्रीय मान्यता अनुसार घडीको सम्बन्ध व्यक्तिको जीवन र उसको समयसँग जोडिएको हुन्छ। यस्तोमा अरूको घडी मागेर लगाउँदा घडी धनीको खराब समय तपाईमा जोडिने शास्त्रीय मान्यता छ। भुलेर पनि तपाईले यस्तो गल्ती नगर्नुहोस्। तपाईको समय राम्रै चलिरहेको थियो, तपाईको कुण्डलीमा पनि सबै ग्रहहरूको राम्रो फल, सकारात्मक फलहरू तपाईलाई मिलिरहेको थियो, समय राम्रै चलिरहेको थियो। तर तपाईलाई एउटा तपाईको साथीलाई विदेशबाट एउटा राम्रो घडी आयो, उपहार आयो, साथीले लगाएर आएको थियो, लिएन यार म पनि 2-4 दिन लाउन, कस्तो हुँदो रहेछ यस्तो ब्रान्डेड घडी, महँगो घडी लाउन भन्नुभयो, मागेर लाउनुभयो, माग्नुभयो हातमा 2-4 दिनलाई यसो रहर मेटाउन, महँगो घडी ब्रान्डेड घडी भनेर फ्याट्ट तपाईँ लाउनुभयो। अब तपाईको साथीको खराब समय तपाईमा सुरु भयो। बिर्सेर पनि यस्तो गल्ती नगर्नुहोस् है। यसमा साथीमा भएको नकारात्मकता तपाईमा प्रवेश गर्छ, उसको खराब समय तपाईमा सुरु हुन्छ। अब उसका सुदिन सुरु भए, किनकि आफ्नो खराब पक्ष तपाईमा सार्यो। नम्बर 4। नम्बर 3, औँठी।
औँठी पनि अरूसँग मागेर लाउन नहुने अर्को महत्त्वपूर्ण सामग्री हो मेरो समादरणीय मित्र। रत्नवाला औँठी मात्र होइन, कुनै पनि धातु परधातुको औँठी समेत अरूको मागेर नलगाउनुहोस्। औँठी लगाउने औँलामा मानिसको जीवन र स्वास्थ्य जोडिएको हुन्छ। यस्तोमा अरूको औँठी लगाउँदा सचेत रहनुहोला। भुलेर पनि बिर्सेर पनि तपाईँले कहिल्यै पनि अर्काको औँठी नलगाउनुहोला। मैले बताउँदैछु, अर्को नम्बर माथिको बताउँछु, कलम, डटपेन। अक्सर कार्यालय तथा स्कुल कलेजमा अरूसँग कलम वा डटपेन मागेर काम चलाइन्छ। सरकारी कार्यालयमा गयो भने त साइन गर्न पर्यो भने पनि डटपेन, एउटा डटपेन बोकेर हिँड्दा, कलम बोकेर हिँड्दा कति गाह्रो हुन्छ र हामीलाई। कलम बोकेर हिँड्ने बानी बसाल्नुहोस् है। अक्सर मान्छेहरू ब्याङ्कमा, कुनै कार्यालयमा जाँदा जहाँ सार्वजनिक स्थानमा मान्छेहरू ओहोरदोहोर भइरहन्छ नि, त्यहीँ गएर हामी प्राय कलम वा डटपेन मागेर काम चलाउँछौँ। तर यस्तो बानीले शास्त्रले के भनेको छ भने आर्थिक र करियरको क्षेत्रमा हानि बेहोर्नुपर्छ, यस्तो नगर्नुहोस् भनेर भनेको छ। तसर्थ सकेसम्म कसैसँग सापटी नलिनुहोस् डटपेन। लिनै पर्ने स्थिति भयो, कति मान्छे कस्तो बानी हुन्छ नि, मागेर लियो अनि लियो थाहा हुँदाहुँदै फ्याट्ट कलम पकेटमा हालेर हिँडिदिने बानी हुन्छ। त्यसको मूल्य 10 देखि 15 रुपियाँ हुन्छ, तर हामीलाई उसको डटपेन लिन पाएकोमा हामीलाई खुसी लाग्छ। यस्तो गल्ती नगर्नुहोस्। सकेसम्म यसरी डटपेन लिएर लेख्दै नलेख्नुहोस्, लिँदै नलिनुहोस्। लिनै पर्यो भने तुरुन्तै तुरुन्तै लेख्ने, के गर्ने हो त्यहीँबाट बुझाउनुहोस्। हातमा समात्ने, एकछिन पकेटमा राख्ने, यतातिर यस्तो काम नगर्नुहोस्। यो अर्काको मागेर काम चलाउने विषय होइन। डटपेन पनि मागेर प्रयोग गर्नु हुँदैन भनिन्छ शास्त्र अनुसार। अर्को नम्बर काइँयो। स्वास्थ्यमा मात्र नभएर भाग्यको दृष्टिमा पनि अरूको काइँयो प्रयोग गर्नु हानिकारक छ। यसरी अरूको काइँयो प्रयोग गर्दा टाउकोसँग सम्बन्धित बाधाहरू उत्पन्न हुन जान्छन् मेरो समादरणीय मित्र। यसको अलावा भाग्यमा विपरीत असर समेत पर्न सक्छ भनेको छ। अरूको काइँयो प्रयोग बिल्कुलै नगर्नुहोस्। यो स्वास्थ्य विज्ञानका हिसाबले पनि खराब कुरा हो, धर्मशास्त्रले पनि अर्काको काइँयो प्रयोग गर्न हुँदैन। अर्को नम्बर ओछ्यान। धेरै मानिसलाई थाहा नहुन सक्छ, अरूको ओछ्यानमा सुत्दा समेत नकारात्मक असर पर्छ। वास्तु दोष अनुसार अरूको ओछ्यानमा सुत्दा आर्थिक अभाव तथा नकारात्मक भाव पैदा हुन्छ मेरो समादरणीय मित्र। तसर्थ सकेसम्म अर्काको ओछ्यानमा नसुत्नु नै राम्रो हुन्छ भनिन्छ। र ओछ्यानको कुरा गर्दा एउटा महत्त्वपूर्ण कुरा, जस्तो आफ्नो घरमा, तपाईँको घरमा विशिष्ट पाहुना आए, तपाईँ के गर्नुहुन्छ? आफ्नो ओछ्यान छोडिदिनुहुन्छ। श्रीमान श्रीमती सुत्ने ओछ्यान कहिल्यै पनि तपाईँभन्दा आदरणीय व्यक्ति तपाईँको घरमा पाहुना आयो भने पनि कहिल्यै पनि नछोड्नुहोस्। यस्तो गल्ती नगर्नुहोला। बरु भुइँमा सुताउनुहोस्, तपाईँको इज्जत जाँदैन। तर शास्त्रले के भनेको छ भने पति पत्नीको ओछ्यान कहिल्यै पनि सेयर नगर्नुहोस्। अब बाध्यता हुन्छ, कहिलेकाहीँ लज रेस्टुरेन्टमा होटलमा गएर सुत्नुपर्ने हुन्छ, क्यार नि त भन्नुहोला। तपाईँ बाहिर गएर सुत्ने बाध्यता हो। सकेसम्म कुनै कपडा, टावेल वा कुनै कपडा तपाईँको रुमाल भए पनि त्यो ओछ्यानमा आफ्नो मिसाउनुहोस्, यो गरेको राम्रो हुन्छ है। अब बाध्यता भयो भने पनि बाहिर गएर आइसकेपछि, घरमा आइसकेपछि नुहाई धुवाई गरेर आफ्नो ओछ्यान प्रयोग गर्नुहोस्। अब त्यो कम दोष लाग्ने कुरा भयो, तर अर्काको ओछ्यानमा सुत्नु राम्रो मानिँदैन, सोचनीय कुरा हो यो है। त्यही भएर अर्काको घरमा, अर्काको उसमा, होटलमा, लजमै सुत्नुपर्ने भयो भने पनि एउटा टावेल, एउटा पातलो कपडा तन्ना जस्तो है, बेड कभर आफ्नो झोलामा लिएर जाने, सकेसम्म त्यो ओछ्याएर अथवा त्यो ओढेर सुत्ने, त्यसमाथि बाहिरबाट खापेर हुन्छ अथवा कसरी हुन्छ, यसरी प्रयोग गर्नु राम्रो हुन्छ, यसले दोष काटिन्छ। अर्को नम्बर कपडा। अरू कसैको कपडा पहिरिनु समेत दुर्भाग्यको कारक हो भनेको छ शास्त्रले। मागेर कपडा लगाउँदा, मागेर कपडा प्रयोग गर्दा यसले स्वास्थ्यमा समेत हानि गर्छ मेरो समादरणीय मित्र। शास्त्रले के भनेको छ भने शास्त्रीय मान्यता अनुसार अरूको कपडा लगाउँदा त्वचाको संक्रमण हुनुका साथै नकारात्मक ऊर्जा उत्पन्न हुने भएकाले यसको अभाव अथवा यसले अभाव निम्त्याउने भएकाले यसको प्रयोगबाट टाढा रहनुहोस् भनेर भनेको छ। अरूको कपडा प्रयोग गर्नु भनेको आफ्नो जीवनमा अभाव सिर्जना हुनु हो शास्त्रीय हिसाबले। त्यसैले अर्काको कपडा पनि कहिल्यै पनि प्रयोग नगर्नुहोस्, बरु फाटेकै लगाउनुहोस्, तर आफ्नो अथवा अरूको मागेर आफ्नो शरीर आफ्नो आङ ढाक्ने काम नगर्नुहोस्। सरसर्ती म बताउँछु तपाईँलाई, एक नम्बरमा घडी मागेर प्रयोग नगर्नुहोस्, दुई नम्बरमा चप्पल मागेर प्रयोग नगर्नुहोस्, यो मागेर प्रयोग गर्न नहुने चिज हो। त्यसै गरी कलम डट पेन यो पनि मागेर प्रयोग नगर्नुहोस्, औँठी कहिल्यै पनि मागेर प्रयोग नगर्नुहोस्, यो मागेर प्रयोग गर्ने चिज होइन। त्यसै गरी तपाईले काइँयो कहिल्यै पनि मागेर प्रयोग नगर्नुहोस्, ओछ्यान कहिल्यै पनि मागेर प्रयोग नगर्नुहोस्, अर्काको ओछ्यान कहिल्यै पनि सेयर नगर्नुहोस्, हैन, अर्काको ओछ्यानमा सकेसम्म सुत्दै नसुत्नुहोस्। र त्यसै गरी अन्तिममा तपाईले कपडा पनि अर्काको मागेर प्रयोग नगर्नुहोस्। यी कुराहरू, यी सातवटा कुरामा एकदमै ध्यान दिन जरुरी छ। शास्त्रले भनेका कुराहरू, यसमा तपाईको सकारात्मक ध्यान जान सकोस्। अहिले भने तपाईको प्रतिक्रिया पर्खेर बस्नेछु। एक लाइक र एक सेयर त जरुर भन्नेछ। अपेक्षासहित छुट्ने अनुमति माग्छु। जय होस्।